नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईलाई स्वागत छ। म कमल राणा। तपाईले यो कार्यक्रम इमेज एफएम 979 का साथै इमेज न्युज एफएम 103.6 र पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक विषयवस्तु तथा समसामयिक घटनाक्रममा केन्द्रित रहेर सम्बन्धित व्यक्ति तथा सरोकारवालासँग छलफल गर्ने गरेका छौँ र यसका साथै तपाईँ श्रोतालाई पनि कार्यक्रममा सहभागी गराउँदै आएका छौँ। आज कार्यक्रममा विशेष गरी राष्ट्रिय जनता पार्टीले माग गरेको संविधान संशोधन विधेयक संसदले अस्तिको दिन अस्वीकार गरिसकेको छ। त्यस पछाडि राजपाले हिजो मात्रै बैठक बसेर संविधान संशोधन विधेयक अथवा प्रस्ताव चाहिँ संसदबाट अस्वीकार भए पनि असोज 2 गते हुने स्थानीय तहको प्रदेश नम्बर 2 मा हुने स्थानीय तहको निर्वाचनमा सहभागी हुने उसले स्पष्ट पारेको छ। किनभने संविधान संशोधन विधेयक पारित भए पनि नभए पनि त्यसको नतिजालाई स्वीकार गर्ने र चुनावमा जाने भनेर राजपाले यसअघि नै स्पष्ट पारिसकेको थियो। हिजो पनि त्यो कुरालाई स्पष्ट पारेको छ। तर अझै पनि राजपाले यसपटक हामी असफल भए पनि संविधान संशोधन विधेयक चाहिँ अर्को पटक फेरि दुई तिहाई मत पुर्याएर संविधान संशोधन गरेरै छाड्ने भन्ने अडान लिएको छ। तर त्यसमा सरकारसँग अथवा उसले लिनुपर्ने अडानका विषयहरू भने अझै स्पष्ट पारेको छैन। भोलिको दिनमा फेरि यो नभए त्यो गर्दैनौँ, त्यो नभए यो गर्दैनौँ भन्ने राजपाले यसअगाडि पनि धेरै अडानहरू लिने गरेको थियो। र अर्को भनेको राजपाले एमालेलाई संविधान संशोधन विधेयक पारित गर्ने कुरामा दुई तिहाई मत नपुर्याउँदा एमाले चाहिँ तराई मधेस विरोधी दलको रूपमा पुष्टि भएको भनेर उल्लेख गरेको छ। यसरी एमालेलाई उसले शत्रु वर्ग शत्रुको रूपमा चाहिँ किटान गर्नुले फेरि भोलिको राजनीति के कस्तो रहला, यिनै विषयमा विश्लेषण गर्नका लागि आज हामीसँग मधेसबारे जानकार एवं राजनीतिक विश्लेषक राजेश अहिराज हुनुहुन्छ। उहाँसँगको कुराकानी अगाडि बढाउन चाहन्छु। अहिराजज्यू नमस्कार, तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते, धन्यवाद।
राजपाले हिजो अब असोज 2 गते हुने स्थानीय तहको प्रदेश नम्बर 2 को चुनावमा जाने भनेर स्पष्ट पारेको छ। यसलाई कसरी लिने अब? किनभने संविधान संशोधन विधेयक असफल हुने बित्तिकै राजपा सरकारसँग भन्दा पनि एमालेसँग बढी रुष्ट देखियो।
हेर्नुहोस्, यसको दृष्टिकोण फरक फरक छ यसमा। जस्तै अब संविधान संशोधनको प्रस्ताव राजपाको होइन, सरकारको थियो। त्यही भएर त्यसको जित र हारको जिम्मा सरकारतर्फ जान्छ।
माग त राजपाको थियो नि त,
माग त थियो, म सहमत छु, तर प्रस्ताव त नेपाल सरकारकै थियो नि। अर्को कुरा चाहिँ राजनीतिमा आफूले चाहेको जस्तो चाहेकै दिनमा चाहेकै बेलामा हुबहुको शब्दहरू कहिले पनि हुँदैन, एउटा निरन्तर चल्ने प्रयासहरू हो। संविधान संशोधनको यो विफलतामा म त राजपाको सफलता नै हेर्छु, किनभने राजपाले यो संविधान संशोधनको प्रक्रिया टुङ्गिने क्रममा तीनटा उपलब्धि पाएको छ। पहिलो उपलब्धि 24 स्थान रहेको राजपाले 347 स्थान सिट पाउनु, मत पाउनु भनेको 14.5 गुणा बढी मत पाउनु हो। आफ्नो मुद्दामा त्यति धेरै समर्थन पाउनु पनि एउटा जित हो। अर्को जित आफूले उठाएका मागहरूलाई संविधान सभामा सूचीकृत गराउनु, लिपिबद्ध गराउनु, त्यो अर्को जित हो। तेस्रो, संविधान संशोधनको विषयलाई लिएर विभिन्न खालका राजनीति हुने र त्यसैका कारण राजपामा एउटा ठुलो खालको तपाईँको असहजता थियो, एउटा ठुलो खालको जुन दुविधा थियो, त्यो अन्त्य भएको छ। अब राजपाले कुन दल मधेसको पक्षमा छ अथवा कुन दल संशोधनको विपक्षमा छ भन्ने कुरा आफूले प्रस्ट्याएर अगाडि बढ्न सक्ने स्थिति चाहिँ अगाडि आइसक्यो। त्यही भएर राजपाको पक्षमै भयो यो यस्तो खालको के अरे संविधान संशोधनको प्रस्ताव जसरी चाहिँ फेल भएको छ, यसले राजपाले निकास दिन्छ। अब राजपा चाहिँ दुविधामा बसिराख्नुपर्ने स्थिति रहेन। दोस्रो कुरो, राजपा निर्वाचनमा जाने र नजाने निर्णय अझै भइसकेको छैन।
तर दुविधाको कुरा
राजपाको बैठक जारी छ, हिजो पनि थियो, आज पनि 11 बजेदेखि बैठक छ।
त्यही भएर प्रष्ट रूपबाट जाने नै हो भनेर किटानीका साथ निर्णयहरू भइसकेको स्थिति छैन।
तर राजपा अबको अवस्थामा पनि फेरि चुनावमा जाँदिन भन्यो भने त त्यसको असर र त्यसपछिको परिणाम त उसले भोग्नुपर्ने हुन्छ नि।
हेर्नुहोस्, राजपाले सरकारसँगको समर्थनलाई निरन्तर राखिराख्ने हो भने त्यसले पनि उनका चुनावलाई प्रभावित गर्छ। राजपाले संविधान सभामा बसिराख्ने र आफ्ना मतदातालाई निर्वाचनमा नजा भन्दाखेरि पनि त्यसले निर्वाचनलाई प्रभावित गर्छ। राजपा निर्वाचनमा जाँदैन स्थानीय तहको निर्वाचनमा र त्यसपछिका प्रदेश र केन्द्रको निर्वाचनमा जान खोज्यो भने त्यसले पनि प्रभावित गर्छ। त्यही भएर मलाई लाग्छ राजपाले अब आफ्नो तिनटै कुरा प्रस्ट्याउन जरुरी छ। एउटा धार, अर्को धारणा र अर्को धरातल। तिनवटा कुरा प्रस्ट्याएर अगाडि बढ्न सक्यो भने राजपा एउटा शक्तिको रूपमा अगाडि आउँछ। यदि यो तिनवटा कुरामै दुविधा राखिराख्यो, काठमाडौँमा एक थरीको र मधेसमा अर्को थरीको भूमिकामा प्रस्तुत भइराख्यो भने राजपा चाहिँ एउटा दलको रूपमा रहला, शक्तिको रूपमा रहन सक्दैन।
तपाईँले देख्नु भएको चाहिँ के हो त? राजपाभित्र दुविधा भइराख्नु कारण, राजपाले स्पष्ट रूपमा अहिलेसम्म एउटा रणनीति बनाउन नसक्नुको कारण के देख्नुहुन्छ?
पहिलो कारण त के हो भने वर्ग शत्रुको पहिचान गर्न सक्दैन राजपाले।
त्यो त पहिचान गर्यो होइन र, एमालेलाई त उसले भनिसकेको छ नि।
हेर्नुहोस्, नेपालमा मधेसको सवालमा जम्मा 4वटा सरकारी सम्झौता भएको छ। 50 सालमा, 55 सालमा र 64मा दुईटा नेपाल सरकारले गरेका सम्झौताहरू र चारवटै सम्झौताको हस्ताक्षरकर्ता एकातिर मधेस केन्द्रित दल थियो भने अर्कोतिर नेपाली काङ्ग्रेस थियो। सरकार पनि नेपाली काङ्ग्रेसकै थियो। अर्थात् मधेसीसँग भएको 4वटा सरकारी सम्झौताको हस्ताक्षरकर्ता नेपाली काङ्ग्रेस भइराख्दा त्यही काङ्ग्रेससँगै सहकार्य गर्ने राजपाले अरू दललाई मधेस विरोधी भन्नु त्यति धेरै न्यायोचित होइन। अर्को कुरा, कुनै प्रस्तावको पक्षमा वा विपक्षमा भोट भएकै कारणले अथवा राजपाकोलाई चित्त बुझेको वा नबुझेको कारणले त्यो सिङ्गो पार्टी मधेस विरोधी हुने होइन। राजपाको नेताले खाना खाएकै भरमा सारा मधेसले खाना खाने, राजपाको नेताले चाहिँ विश्राम गरेको भरमै सारा मधेस आनन्दमा हुने स्थिति होइन। राजपा मधेसका विभिन्न पार्टीहरूमध्ये एउटा पार्टी चाहिँ हो, एउटा प्रमुख पार्टी हो। राजपाले मधेसको भावनाको प्रतिनिधित्व गर्छ, तर सिङ्गो मधेसकै प्रतिनिधित्व, सिङ्गो मधेस उसैको हो भन्ने सोच जुन हामीमा छ त्यो चाहिँ गलत हो।
तर राजपाका नेताहरूले, शीर्ष नेताहरूले जब बाहिर बोल्नुहुन्छ त्यसबेला चाहिँ मधेस हाम्रै हो, मधेसमा हामीभन्दा ठुलो र मधेसको भावना बुझ्ने अर्को दल नै छैन, मधेसीको अधिकारको लागि हामीभन्दा लड्ने अर्को शक्ति नै छैन भनेर उहाँहरूले पुष्टि गर्न त सक्नु भएको छैन, तर दाबी गर्नुहुन्छ।
हेर्नुहोस्, उत्कृष्ट भाषण दिनु र उत्कृष्ट कार्य गर्नु फरक फरक विषय हो। राजपाले मधेसको मुद्दाको प्रतिनिधित्व गर्छ, त्यसमा कुनै शङ्का छैन। मधेसको जनताको भावनाको प्रतिनिधित्व गर्छ, त्यसमा कुनै शङ्का छैन। तर मधेसी जनताको भावना अनुसार काम गर्छ भन्ने स्थितिमा एकचोटि पुनर्विचार गर्नै पर्छ। चाहे त्यो बाढीको स्थिति होस्, चाहे अधिकारको सवाल होस्। तपाईँलाई पनि सम्झना होला, 63-64मा मधेसमा 54 जना शहीद भएका थिए र सो बापत उहाँहरूले 56वटा मन्त्रालय लिनुभएको थियो। तर उहाँहरू मन्त्रालयमा बसिराख्दा मधेसमा कहाँ कहाँ के के सुधार भयो त्यो सूची बाहिर आउन सकेन। राजपा गठन हुँदा 6वटा पार्टी एक हुनु सुखद कार्य हो, तर त्यो 6वटा पार्टी किन एक भयो, विगत 10 वर्षमा मधेसका लागि के के गरे, के के गर्न सकेन र किन गर्न सकेन भनेर अहिलेसम्म कुनै खालको कागजात बाहिर आउन सकेन।
जस्तो अहिराजजी, जस्तो तपाईँले यसो भनिरहँदाखेरि मधेसका ती शीर्ष दलका नेता भनौँ, राजपाका नेता भनौँ विशेष गरी, उहाँहरूले आत्मालोचना गर्ने, जुन तपाईँले भने जस्तो पुनर्विचार गर्ने कुरामा अग्रसर अथवा उहाँहरू त्यतातर्फ त सोच्दै नसोचेको देखिन्छ, उहाँहरूको के यो कमजोरी हो?
हेर्नुहोस्, राजनीतिमा कसैले कसैलाई प्रतीक्षा गरी बस्दैन। तपाईँले 64 सालको निर्वाचनको परिणाम हेर्नुभयो र 70को हेर्नुभयो भने स्वतः फरक देखिन्छ। अर्थात् मधेसका जनताहरूले गत स्थानीय तहको गत संविधान सभाको निर्वाचनको तथ्याङ्कलाई तपाईँ केलाउनु भयो भने मधेसका 123 स्थानमा नेपाली काङ्ग्रेस 55 स्थान विजित भएको छ, एमाले 40 स्थानमा विजित भएको छ, माओवादी 12 स्थानमा र मधेसका सबै दल मिलेर 12 स्थानमा। सबै दल भनेपछि विजय गजदारदेखि लिएर उपेन्द्र यादवजीसम्मको दलको मैले कुरा गर्दैछु। अर्थात् के हो भने मत जसले बढी पाएको छ त्यो मतको परिणामले देखाउँछ कि मधेसका जनताको रुझान कतापट्टि छ भनेर। त्यतिकै म विश्वको चिन्ता लिन्छु, म एक्लै विश्वलाई ठेकिराखेको छु भनेर सोच राख्नु यो त्यति राम्रो चाहिँ होइन। त्यही भएर राजपाले आफ्नो सोर्स र कोर्स दुइटै परिवर्तन गर्नुपर्छ। पहिलो कुरा त राजपाले यो प्रस्ताउन सक्नुपर्छ कि ऊ आफू 63 देखि लिएर 74सम्म आइपुग्दा नेपालको कार्यपालिकामा, न्यायपालिकामा र पत्रकारितामा मधेस र मधेसीका लागि के के कुरा गरे त्यो कुरा ब्ल्याक एन्ड व्हाइट पेपरमा बुँदागत रूपमा सार्वजनिक गर्न सक्नुपर्छ। सत्ताको लागि मात्र राजनीति गर्नु र संविधान सभा वा विधायकभित्र मात्र बसिराख्नु राजनीति होइन। राजनीति भनेको त जनताको घर घरमा जनताले सहजता प्रदान गर्ने जुन अग्रगामी कदम हो त्यो नै राजनीति हो। अहिले नै हेरौँ न, स्थानीय तहको निर्वाचन एकै चरणमा भइदिएको भए प्रदेश नम्बर 2 का जति पनि गाउँहरू डुबानमा परे, आज उनका आफ्नो सरकार हुन्थ्यो, उनका आफ्ना बजेट हुन्थ्यो, उनी आफ्नो हिसाबबाट खर्च गर्न सक्थे। आज एउटा चाउचाउको लागि, एउटा अन्डाको लागि, एउटा पाउरोटीको लागि काठमाडौँतिर मुख फर्काएर बस्नु पर्दैन थियो होला।
भनेपछि यो त एउटा राज्य र विशेष गरी राजपाले लिएको अडानको परिणाम पनि भोग्नु पर्यो त्यो प्रदेश नम्बर 2 का जनताले। भोलिको दिनमा राजपालाई हेर्ने नजर, दृष्टिकोण फरक रहला नि त त्यहाँको जनताबाट।
मैले यो लोकप्रिय कार्यक्रम मार्फत त्यही आग्रह गरेँ कि राजपाले आफ्ना धार, धारणा र धरातल तिनटै कुरा प्रस्ट्याउँदै जानुपर्छ। सुधारको खाँचो छ। राजपा मधेस केन्द्रित राजनीति गर्न अगाडि सरेको दावी गर्छ। त्यस्तो हो भने उसका परिणामहरू पनि, उसका कार्यशैलीहरू पनि मधेस केन्द्रित नै हुनु पर्यो। अभिव्यक्ति मात्रले समस्याको समाधान गर्दैन। त्यही भएर
तर उहाँहरू त मधेसलाई मात्रै भन्दा पनि अब हामी त हिमाल, पहाड, तराई सबै क्षेत्रलाई समेट्ने हिसाबमा अगाडि बढेका छौँ। यो संविधान संशोधन पनि नेपालका सबै भूभागका सबै जनताको लागि हो भनेर दावी गर्नुहुन्छ, अनि फेरि बोल्दै जाँदाखेरि उहाँहरू मधेस केन्द्रित हुनुहुन्छ।
हेर्नुहोस्,
यो बुझ्न अलिक नसकिएको कुरा हो क्या?
मसँग दुविधा छ बुझाइमा। राजपा एकातिर सरकारको समर्थन गरेर बस्छ, अर्कोतिर त्यही सरकारका विरुद्धमा आन्दोलन गरिरहन्छ। एकातिर प्रधानमन्त्रीको निर्वाचनमा लाम लाएर मत दिन्छ, अर्कोतिर आफ्नै क्षेत्रका नागरिकलाई मतदान नगर भन्छ, मताधिकारको प्रयोग गर्न रोक्छ। एकातिर सरकारमा निरन्तर बसिराख्न खोज्छ, अर्कोतिर मधेसमा विभेद भयो फलानु पार्टीले गरिदियो भनिरहन्छ। हैन, सरकारमा बस्नु भनेको त्यो सरकारको जस र अपजस दुइटैको जिम्मेवारी लिनुपर्ने हो। त्यही भएर राजपा सैद्धान्तिक रूपबाट, व्यवहारिक रूपबाट र कार्यगत रूपबाट प्रश्न हुन जरुरी छ।
जस्तो राजेशजी, तपाईँ त अब मधेसको बारेमा धेरै जानकार पनि हुनुहुन्छ, त्यहीँबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ होइन? मधेसवादी दलहरू, विशेष गरी राजपाका सबै दलका नेताहरूसँग तपाईँको चिन्जान, निकटता पनि त्यत्तिकै छ। कहिलेकाहीँ उहाँहरूसँग बस्दाखेरि तपाईँले जुन अहिले भनिराख्नु भएका कुराहरू राख्नुहुँदो हो, उहाँहरूको प्रतिक्रिया अथवा उहाँहरूलाई तपाईँले नजिकबाट बुझ्दाखेरिको मनोभाव के पाउनुहुन्छ?
होइन, उहाँहरू मुद्दागत रूपमा, कार्यगत रूपमा हामी सुधार गर्छौँ भन्ने कुरा गर्नुहुन्छ र यो स्वाभाविक पनि हो, किनभने सुधार त प्रकृतिको नियमै हो, बिस्तारै बिस्तारै सुधार हुँदै जान्छ। तर केही राम्रा कुराहरू पनि नभएका होइनन्। जस्तै मधेसमा धेरै दल भयो भनेर एउटा जगहसाईको विषय भइराख्दा राजपाहरू 6वटा दल मिलेर एउटा दल हुनु एउटा शुभ कार्य थियो। अर्को 6वटै दलका अध्यक्षहरू मिलेर सामूहिक निर्णय गर्छौँ, सामूहिक रूपमा अगाडि बढ्छौँ भनेर जुन प्रतिबद्धता छ त्यो पनि राम्रै पक्ष हो। केही कुराहरू त राम्रा भएकै हो, तर त्यो कार्यबाट, राजनीतिक कार्यबाट जनता लाभान्वित भयो कि भएन भन्ने कुरा हो। जस्तै यो संविधान संशोधनकै यहाँले प्रश्न उठाउनु भएको थियो। संविधान संशोधनका मुद्दाहरूबाट त्यो लागू भइदियो मधेसले के पाउने, त्यो खारिज भएर मधेसले के गुमायो, त्यो कागजातहरू, त्यो अभिव्यक्तिहरू, त्यो प्रस्तुतिहरू बाहिर आउन सकेन। संविधान संशोधन हुनु पर्यो भनेर अडान आयो, अर्कोले हुन दिन्नु भनेर अडान ल्यायो। हुनु पर्यो भन्नेले चाहिँ किन हुनु पर्यो भन्न सकेन, हुन दिन्नु भन्ने मान्छेले चाहिँ किन हुन दिन्नु भनेर चाहिँ भन्न पनि सकेन। यो बालहटको राजनीति चाहिँ देखियो।
यो तपाईँले भने जस्तै बालहट जस्तै एउटाले हुनु दिन्न, एउटाले हुनुपर्छ भन्ने कुराहरू राखिरहँदाखेरि वास्तविक रूपमा फाइदा र बेफाइदाका कुराहरू बुदागत रूपमा आउनुपर्ने थियो, आएन। नेताहरूमा एउटा दूरदर्शिताको कमी, कमजोरी हो यो।
हेर्नुहोस्, ठुला पार्टीका नेताजीहरू जो चाहिँ
कि यो सत्ता र कुर्सीको प्रलोभनमा परेर आइरहेका कुराहरू हुन्?
पहिलो कुरा त के छ भने राजपा जहिले पनि राजनीतिक शहादतको शीर्षक मात्रै बन्यो, अर्थात् कहिले माओवादीको सरकारका निमित्त आधार बन्यो, कहिले एमालेको र कहिले काङ्ग्रेसको सरकारका निमित्त आधार बन्यो। सधैँ सबैलाई बहुमत पुर्याउने र समर्थन देखाउने काम बाहेक अगाडि केही पनि लिन र दिन सकेन। एउटा यो पक्ष हो। अर्को पक्ष के हो भने राजपाले उठान गरेका मुद्दाहरूमा जनता केन्द्रित र नेता केन्द्रित मुद्दाहरू के कति हो त्यो चाहिँ छुट्याएर उठाइदिनु पर्थ्यो। जस्तै सीमाङ्कनका मागहरू, जनघनत्वका आधारमा प्रतिनिधित्वको मागहरू, यी धेरै कुराहरू चाहिँ अझ पुनर्विचार गर्नुपर्ने कुराहरू हो। भाषाका कुराहरूमा भाषा भन्ने कुरा लादेर लादिने र कानुन बनाएर अध्ययन गर्ने होइन। यो भाषा त्यो भाषा हुनुपर्छ भनिराख्ने नेताजीहरूको आफ्नै परिवारका सदस्यहरू पनि नेपाली बोल्न छाडेको इतिहास हामीसँग छ। सबैजना अङ्ग्रेजी बोल्नुहुन्छ, होइन? अर्थात् के हो भने भाषा यो आवश्यकताको आधारमा प्रयोग हुने कुरा हो, भविष्यको आधारमा प्रयोग हुने कुरा हो, आफ्नो आफ्नो त्यो प्रगतिका आधारमा प्रयोग हुने कुराहरू हो। त्यही भएर भाषा जस्ता कुराहरूमा, लुगा जस्ता कुराहरूमा मुलुकको समय खेर फालिदिनु हुँदैन भन्ने मेरो व्यक्तिगत मान्यता हो।
त्यही त तपाईँले भन्नुभयो, स्पष्ट रूपमा देखिने कुरा हो। समयकाल अन्तर बढ्दै जाँदा, अगाडि जाँदै गर्दाखेरि भाषा, संस्कृति, संस्कार, वेशभूषा परिवर्तन हुँदै जाला, परिमार्जन हुँदै जाला। तर अहिले त यहाँ के छ भने अक्षर अक्षरमा लडाइँ हुन थालेको छ। संविधान संशोधनको विषय कुरा गर्ने हो भने यहाँ यो भाषा उल्लेख हुनु पर्यो, त्यहाँ त्यो भाषा उल्लेख हुनु पर्यो, यो पोसाक उल्लेख हुनु पर्यो। यो बर्बादीले नेपाललाई अगाडि बढाउला?
म सहमत छु तपाईँसँग, तर के कुरा पनि हो भने मधेसबाट अत्यधिक मत पाएका दलहरू मधेसप्रति प्रष्ट नहुँदा राजपाले दुःख पाएको हो। मधेसका मत मलाई देऊ, समस्या राजपालाई भन, मधेसबाट बढी प्रतिनिधित्व मेरो पार्टीलाई गराइदेऊ, त के प्रब्लम भयो भने राजपालाई भेट्नु भन्ने खालको जुन खालको सोच नेपाली राजनीतिमा छ त्यो आफैमा द्वन्द्वकारी सोच हो। जुन दलले जति धेरै मत ल्याएको छ, भनौँ न नेपाली काङ्ग्रेसले मधेसबाट 55 सिट ल्याएको छ भने ऊ 12 सिट ल्याएको मधेस केन्द्रित दलभन्दा त धेरै गुणा बढी मधेस पक्षीय हुनु पर्यो नि। एमाले 40 स्थान ल्याएको छ भने कमसेकम 12 स्थान ल्याएका मधेस केन्द्रित दलभन्दा त 4 गुणा बढी सक्रिय हुनु पर्यो नि।
त्यो छैन, देखिएको छैन ती दलहरूबाट।
मत लिने तर जिम्मेवारी नलिने जुन सोच छ त्यो सोच परिवर्तन भएन भने अलि असहज परिस्थितिहरू निर्माण हुँदै जान्छ।
अर्को एउटा प्रसङ्ग फेरि के पनि जोड्न चाहन्छु भने आफूले भनेको कुरा पाइयो, आफूलाई समर्थन भयो भने चाहिँ त्यो चाहिँ लोकतान्त्रिक पद्धति हुने रहेछ यहाँ, होइन? अनि राष्ट्रवाद पनि हुने रहेछ। भनेको कुरा भएन भने लोकतन्त्र र राष्ट्रिय एकता विरोधी शक्तिको रूपमा पनि यो विश्लेषण गर्ने, टीका टिप्पणी गर्ने, आरोप प्रत्यारोप लाउने यो खेलको, यो किसिमको चलखेल अथवा यो किसिमको प्रवृत्तिले हाम्रो राजनीतिलाई निकास देला?
हेर्नुहोस्, यो स्थितिको निर्माण, निरन्तरता र यो आवरणमा आउनमा नेताभन्दा बढी सामाजिक लेखा परीक्षणको जिम्मेवारी पाएका बुद्धिजीवीहरूको दोष हो। नेपालका बुद्धिजीवीहरू आइना जस्तो जीवन बिताउन चाहँदैन। नेपालका बुद्धिजीवी भनेपछि सञ्चारकर्मीदेखि लिएर लेखकदेखि लिएर सबैजना पर्छन् जसले आफ्नो बौद्धिकतालाई प्रयोग गर्न सक्छ। त्यो बुद्धिजीवीहरू चाहे जुनसुकै दललाई भोट दियोस्, तर सत्यलाई सत्य र असत्यलाई असत्य भन्ने आँट राख्न सक्दैन। कुन कुराले राष्ट्रियतालाई छुन्छ, कुन कुराले देशभक्तिलाई छुन्छ, राष्ट्रवाद र देशभक्ति बिचको फरक के हो, राष्ट्र र राज्य बिचको फरक के हो, त्यति पनि छुट्याउन नसक्नेहरूले गोजीमा बायोडाटा बोकेर नेताजीले भनेका सबै कुरालाई हुबहु मान्दै जाने हो भने यो मुलुक कहाँसम्म पुग्छ? अब त बेला भयो, ढिलो भयो। बुद्धिजीवी साथीहरूले सत्यलाई सत्य र असत्यलाई असत्य भन्न थाल्नु पर्यो। कुनै नेताजीले बोलेका कुराहरूले यदि ठिक छ भने समर्थन गर्नु पर्यो, बेठिक छ भने आफ्नै दलका दलपति भए पनि त्यसको विरोध गर्न सक्नु पर्यो। त्यही भएर सामाजिक लेखा परीक्षकहरूले राम्रो भूमिका निर्वाह नगरिदिएका कारणले नेपालमा मधेस, पहाड, हिमाल, दलित, जनजाति लगायतका मुद्दाहरू यसरी झाँगिएर आएको स्थिति छ जस्तो लाग्छ मलाई।
त्यसले चाहिँ एकता अथवा सबैलाई एक ठाउँमा मिलाउने भन्दा पनि वर्गीकृत गर्ने र विभाजनतर्फ उन्मुख गराउने काम चाहिँ भएको देखिन्छ।
डिभाइडरको भूमिका बढी खेले नेपालका बुद्धिजीवीहरूले।
भूमिका खेल्नु पर्थ्यो।
सबैलाई अधिकार सिकाइयो तर कर्तव्य के हो भन्ने कुरा चाहिँ बुझाउनै सकेनन्।
अझै प्रश्न भन्दाखेरि द्वन्द्व उद्यमीको रूपमा काम गर्नु छोड्नु पर्यो भन्न खोजेको हो।
सिधै होइन राजजी, अब यो प्रसङ्ग सँगसँगै फेरि म राजपातिरै केन्द्रित हुन्छु। जस्तो तपाईँले सुरुमा पनि भन्नुभयो यो संविधान संशोधनको प्रस्ताव सरकारको एजेन्डा थियो, यसलाई राजपाले चाहिँ असफल भन्दा पनि राजपा चाहिँ सफल भएको ठान्नुपर्छ भन्नुभयो। यति हुँदाहुँदै पनि राजपाले अझै अब कङ्ग्रेस माओवादी गठबन्धनको सँगको सहकार्यलाई अगाडि बढाउने तर एमालेलाई चाहिँ पुरै वर्ग शत्रुकै रूपमा लिएर अघि बढ्ने भन्ने खालको अझै त्यो किसिमको नीति अवलम्बन गरेको देखिएको छ स्पष्ट रूपमा भन्ने हो भने। यसले फेरि भोलिको दिनमा निकास देला र, किनभने कसैलाई शत्रु मान्ने, विपक्षी मान्ने अनि उसँग चाहिँ वार्तामै नबस्ने, सहमतिका लागि पहलै नगर्ने, यो हिसाबले राजपाको माग पुरा होला? संविधान संशोधन फेरि अर्को पटक पनि अब प्रस्ताव आउला?
राजपाको समय, सामर्थ्य र सोच मधेसका मुद्दा र मधेसका जनताका लागि हुनुपर्थ्यो। कुनै दल विशेष, व्यक्ति विशेष वा कुनै विचार विशेषका विरुद्धमा उभिएर अर्थ हुँदैन
राजनीतिक निकास पनि त निकाल्नु पर्यो नि त।
हो। तर जहाँसम्म अधिकारका कुराहरू छ, नेपालमा विक्रम सम्वत 2008 सालदेखि तराई काङ्ग्रेस खुलेपछि मधेसका अधिकारका कुराहरू राजनीतिक रूपमा र लिपिबद्ध रूपमा सार्वजनिक हुन थाल्यो र यो प्रक्रियाहरू 2074 सालसम्म आइपुग्दा पनि त्यही क्रममा सङ्घर्ष भइराखेको छ। अर्थात् राजनीतिक रूपबाट अधिकार प्राप्ति भन्ने कुरा आफूले सोचेको जस्तो सोचेकै समयमा सोचेकै प्रक्रियामा हुन्छ भन्ने जरुरी छैन, क्रमिक रूपबाट हुँदै जाने कुरा हो। त्यही भएर मैले अघि पनि आग्रह गरेँ कि संविधान संशोधनको जुन खालको अभ्यास भयो त्यसले राजपालाई तीनटा कुरा लाभ दियो। पहिलो कुरा चाहिँ आफ्नो क्षमताभन्दा 14.5 गुणा बढी मत पाए। दोस्रो, आफ्ना मुद्दाहरू नेपाल सरकारका मार्फतले संसदभित्र लिपिबद्ध गराउन पाए। तेस्रो, आफ्ना वास्तविक हैसियत र दलहरूको मधेसप्रति, मधेसी जनताप्रति, राजपाप्रतिको धारणाहरू के रहेछ त्यो कुरा पनि प्रस्टिन पाए। जब आफ्ना सबै कुराहरू प्रस्टिन्छ त्यसपछि बल्ल आफ्ना राजनीतिक आधारहरू तयार गर्न सहज हुन्छ। एउटा राजपालाई त यो संशोधन प्रक्रिया जुन विधिवत रूपमा टुङ्ग्यो यसले त उसलाई लाभै लाभ देख्छु।
तर यो लाभै लाभ हुँदाहुँदै पनि तपाईँले त्यो किसिमले विश्लेषण गर्दै गर्दा फेरि अब राजपा सरकारमा पनि सहभागी हुने चर्चा चल्छ, यसले उसलाई फेरि सत्ता मोहमा चाहिँ केन्द्रित भयो भन्ने आरोप लाग्ला, फेरि जनताप्रति नकारात्मक प्रभाव पर्ला।
क्षति हुन्छ यदि सरकारमा गयो भने सरकारको समर्थित दल यदि छँदैछ, सरकारमै गएर पदासीन भएर काम गर्न थाल्यो भने ठुलो राजनीतिक क्षति हुनसक्छ, ठुलो राजनीतिक दुर्घटना हुनसक्छ। आजको समयमा एक सेकेन्ड पनि नबिराइकन राजपाका केन्द्रीय तहका नेताहरू मधेस पुग्नुपर्ने हो, हैन? संविधान संशोधन नभइदिँदाखेरिको हुन सक्ने सम्भावनाहरू, क्षतिहरू अथवा यसले मधेसलाई पुर्याएको जुन खालको आघातहरू छ त्यसैलाई मुद्दा बनाएर मधेसमा गएर आफ्ना जनता, आफ्ना कार्यकर्ता र आफ्ना मतदाताका बीचमा छलफल गरेर एक खालको आधार बनाउन सक्नुपर्छ, जुन कुरामा ढिलो भइराखेको लाग्छ मलाई।
हो, ढिलो भइरहेको छ। त्यसमा पनि अब मधेसमा प्रदेश नम्बर 2 कै कुरा गर्ने भने ठुलो क्षति भयो बाढी पहिरोका कारण, होइन? तर यो अवस्थामा राजपाका शीर्ष नेताहरू अझै काठमाडौँमै केन्द्रित भएर बस्नु भएको छ, बैठकमा सहभागी भइराख्नु भएको छ। हो, यहाँ पनि आवश्यकता त थियो, तर त्यहाँका जनताले प्रत्यक्ष रूपमा तपाईँले भने जस्तै राहत पाउने कुरामा, राजपाको साथ पाउने कुरामा त्यो अनुभूति गर्न पाएनन्। भोलिको दिनमा राजपालाई अप्ठ्यारो पर्दैन?
हेर्नुहोस्, राजपाका उपस्थिति त बाढ पीडितमा त सुरुदेखि नै छ, किनभने राजपा भनेको त काठमाडौँमा मात्रै सङ्गठन भएको दल होइन, उनका जिल्ला स्तरीय नेता कार्यकर्ताहरू त मधेसमा छँदैछन्। अर्को कुरा, उनका अध्यक्षहरू पनि मधेस पुगेरै बाढीमा राहत वितरण गरेरै आफ्नो भूमिका निर्वाह गरेरै भर्खर हिजो अस्ति काठमाडौँ आइपुगे। बरु त्यसका तुलनामा त हुनुहुन्छ भने मधेसबाट अत्यधिक मत पाएका काङ्ग्रेस, एमाले र माओवादीका केन्द्रीय तहको नेताहरूको उपस्थिति शून्यको हाराहारी थियो, जुन चाहिँ त्यति धेरै पाठ्य मधेसी भएन, सरकारको उपस्थिति देखिएन।
तपाईँले भने जस्तै भोट चाहिँ हामीलाई देऊ, सहयोग चाहिँ राजपालाई माग भन्ने कुराहरू पनि त्यहाँ स्पष्ट देखियो भन्नु खोज्नु भयो।
यो पटक पनि देखियो। बाढी हुँदाखेरि तपाईँ आफै हेर्नु न, 12 सिट ल्याएको राजपाले कति दिन बिताए मधेसमा र 55 सिट ल्याएको नेपाली काङ्ग्रेस कति दिन मधेसमा गयो।
अब एउटा प्रसङ्ग पनि जोड्न चाहन्छु राजेशजी, जस्तो प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो अब ठुलो मन्त्रीमण्डल, जम्बो मन्त्रीमण्डल विस्तार बनाउनु भएको छ होइन, थप 23 राज्य मन्त्री थपेर र राज्य एउटा राज्य कोषमा पनि एउटा खर्चको चाहिँ भार बढ्यो भन्ने कुराहरू पनि छ, बढ्छ नै यो। अब यो किसिमले सरकार विस्तार गर्दै जाने हो भने र राजपाको चाहना अनुसारको कुरालाई पनि त्यहाँनिर जोड्ने हो भने कसरी हेर्नु भएको छ तपाईँले?
मैले यो सबै प्रक्रियालाई अलिकति फरक रूपबाट हेर्दैछु। नेपालमा नेपाली नागरिकलाई गणतन्त्रप्रति वितृष्णा ल्याउन गरिनुपर्ने कार्यहरूको सूचीको रूपमा म यो कामलाई पनि हेर्छु। नेपाली नागरिकहरूको न्यायालयप्रतिको विश्वास घटाउँदै जाने, न्यायालयमा दलीय कार्यकर्ताहरूलाई भर्ना गरिराख्दा जनताको विश्वास न्यायालयप्रति सिद्धिनु, अत्यधिक मिडियाको लाइसेन्स दिएर मिडियाको क्वालिटी कन्ट्रोल नगरिदिँदा जनताको विश्वास, जनताको चाहना मिडियाप्रति पनि कम भएर आउनु, कर्मचारी तन्त्रको अस्त व्यस्त बनाइदिएर जनता चाहिँ कर्मचारीलाई असुलीकर्ताको रूपमा हेर्नु, राजनीतिक रूपबाट पनि यति धेरै बजेटहरू खर्च गर्ने र यति धेरै पदहरू सिर्जना गरेर मुलुकको अर्थतन्त्र कमजोर गरिराख्दा चाहिँ जनताले चाहिँ आफ्नै पार्टीलाई, आफ्नै नेतालाई, आफ्नै मुलुकको दलहरूप्रति वितृष्णा जगाउनु, यी सब के कुरा हो भने कसरी हुन्छ नेपाली नागरिकको कार्यपालिका, न्यायपालिका, पत्रकारिता र विधायिकामा एक खालको फरक अनुभूति, एक खालको घृणात्मक सम्बन्ध, एक खालको रिसहरू कसरी जन्माउन सकिन्छ ताकि यो गणतन्त्र चाहिँ भोलि अप्ठ्यारोमा पार्नेहरूले पारिदियो भने जनता सडकमा नआओस्। त्यो खालका स्टेपहरूको यी घटनाहरू चाहिँ एउटा इभेन्ट हो कि जस्तो लाग्छ मलाई।
यो जिम्मेवारी त अब सम्बन्धित नेतृत्वकर्ताहरूले नै लिनुपर्ने देखिन्छ नि त, किनभने उहाँहरूले नै यो गणतन्त्रमा मनपरी गरिराख्नु भएको छ।
हेर्नुहोस्, उहाँ त बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ। राजा हुँदा पनि उहाँ नै हो, लोकतन्त्र हुँदा पनि उहाँ नै हो, गणतन्त्र हुँदा पनि उहाँ नै हो। उहाँहरू चाहिँ दल बदलेर, विचार बदलेर, प्रणाली बदलेर बदलिने मान्छेहरू होइनन्। वस्त्र बदलेर विचार बदलिन्छ भन्ने सोच राख्नुभएको मान्छेहरू हो।
सँगसँगै उहाँ आज प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा पनि जाँदै हुनुहुन्छ। यो भ्रमणमा उहाँ जाँदै गर्दा राजपाको मागकै रूपमा रहेको संविधान संशोधनप्रति भारतको पनि चासो रहेको थियो, के कस्तो सन्देश आउला?
हेर्नुहोस्, मलाई लाग्छ कि नेपालको डोमेस्टिक पोलिटिक्समा भारतको सरोकार हामीले सोचेको जस्तो छ लाग्दैन। रहेको कुरा प्रधानमन्त्रीज्यूको भारत भ्रमण, मलाई लाग्छ चाहिँ संविधान संशोधन प्रस्ताव फेल हुनु भनेको नेपाल सरकारको नैतिक हार हो। यस्तो बेलामा प्रधानमन्त्रीले भारत भ्रमणको तयारी होइन, राजीनामाको तयारी गर्नु पर्थ्यो। तैपनि उहाँले भारत भ्रमणमा गइराख्दा उहाँले त्यहाँ के कस्तो विषयवस्तु उठाउनुहुन्छ, राष्ट्रहितका विषयहरू कति उठाउनुहुन्छ, मधेसमा आएका बाढको कुशल व्यवस्थापनका विषयहरू कतिको उठाउनुहुन्छ, उहाँले त्यहाँ बोल्ने कुरा र नेपालमा बोल्ने कुराहरू बिचको फरकपना रहन्छ कि रहँदैन, यी सबै कुराले चाहिँ निर्दिष्ट गर्छ कि यो भ्रमण सफल भयो कि भएन।
राजजी, अब कार्यक्रममा केही श्रोताको जिज्ञासा पनि लिउँ। तपाईँ श्रोताले फोन गर्न सक्नुहुन्छ 4006526मा। हामीसँग आज मधेसबारे जानकार एवं राजनीतिक विश्लेषक राजेश अहिराज हुनुहुन्छ। पहिलो श्रोताको जिज्ञासा लिउँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार।
हेलो,
हजुर को बोल्नुभयो?
भक्तपुरबाट अमर तामाङ।
हजुर अमरजी, तपाईँको जिज्ञासा राखिदिनुहोस्।
नमस्कार अतिथिज्यू।
नमस्कार।
भनौँ न, राजपाले जति आन्दोलन गर्नुभयो, तपाईँले भन्न खोज्नुभएको त्यो आन्दोलनहरू सबै गल्ती थियो र?
होइन, मैले आन्दोलन गलत हो भन्दै भनिनँ। मैले के भने भने राजनीतिमा कुनै कुरा अगाडि बढ्यो वा बढेन त्यसैको आधारमा चाहिँ कुनै दल विशेषलाई खराब मान्नु हुँदैन। राजनीति भनेको एउटा क्रमिक सुधार हुने कुरा हो।
क्रमिक सुधार गर्दै जानुपर्छ। यो संशोधनले, यो आन्दोलनले धेरै कुराहरू स्थापित गरेको छ, तर त्यो स्थापित गरिसकेका कुराहरूलाई त्यो एउटा त्यो सङ्ग्रह गरेर त्यसलाई शक्तिको रूपमा लिएर अगाडि बढ्नुपर्छ भनेर मात्र भन्न खोजेको हो।
अर्को जिज्ञासा लिउँ अर्को श्रोताको। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। टेलिफोन सम्पर्कमा कोही श्रोता आउनुभएको थियो तर उहाँसँग सम्पर्क हुन सकेन, फेरि अर्को एकजना आइसक्नु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर,
हजुर को बोल्नुभयो?
म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
हजुर बस्नेतजी।
अतिथिज्यू नमस्कार।
नमस्कार।
हजुरलाई म एउटा प्रश्न सोध्छु। अब यो देशमा नि जाले माले काले सबै आए, तर देश र जनता चाहिँ बर्बादमा छन्।
हजुर,
यसलाई सम्हाल्ने अब को हो?
मैले अघि पनि यही कार्यक्रममा आग्रह गरेँ कि सामाजिक लेखा परीक्षकको जिम्मेवारी पाएका नेपालका बुद्धिजीवीहरूले नेताजीहरूले गरेका कामहरूलाई सही र गलतलाई सही र गलतकै रूपमा छुट्याउन सकेन। यदि कर्मचारीहरूले गरेका काम कारवाही ठिक छ भने ठिक छ, बेठिक छ भने बेठिक छ भन्न सकेन भने कठिन स्थिति आउँदैछ भनेका चाहिँ अघि नै यहाँलाई आग्रह गरिसकेँ यही कार्यक्रम मार्फत।
अर्को जिज्ञासा लिउँ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म गोपाल राई बोल्दैछु। हजुर
हजुर गोपालजी, तपाईँको जिज्ञासा राखिदिनुहोस्।
अतिथिज्यू नमस्कार।
नमस्ते।
यो हजुरको विश्लेषणले यो आदि कस्तो देख्नुहुन्छ, आदिवासी जनजातिमा पनि प्रधानमन्त्री नहुने, मधेसी मोर्चामा पनि नहुने, र यो किन नभएको? यो आदिवासी जनजाति र दलित मधेसीहरू चाहिँ प्रधानमन्त्री किन नभएको हजुरको विश्लेषणले कसरी देख्नुहुन्छ, त्यो प्रश्न भनिदिनुहोस् न।
हेर्नु, दुईटा कुरा छ यसका पछाडि। पहिलो कुरा के छ भने आपसमा सहकार्य नहुनु, नेपालका दलित, जनजाति र मधेसीका बीचमा आपसमा सहकार्य नहुनु पनि यो स्थितिको निर्माण गरेको छ। दोस्रो चाहिँ यी मुद्दामा सक्रिय रहेका अगुवाहरूले चाहिँ ठुला पार्टीका निमित्त कुनै न कुनै रूपबाट प्रयोग हुँदै आए, आफ्नै रूपबाट स्वचालित हुन सकेन, सञ्चालित त थिए, स्वचालित हुन नसकिराख्दा यो स्थितिको निर्माण भएको हो।
अर्को जिज्ञासा लिउँ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्कार,
हजुर को बोल्नुभयो?
म तीर्थ ढाकाली।
हजुर तीर्थजी, तपाईँको।
मानेज्यूलाई नमस्कार।
नमस्ते।
हजुर भन्नुहुन्छ पूर्वदेखि पश्चिम गङ्गा र सङ्घीयता यो एक मधेस एक प्रदेश भनेर माग गर्दै हुनुहुन्छ। त्यहाँ कोशीको सन्धि गरिएको उहाँले सहयोग गरेर बनाएको पुल चाहिँ चाबी चाहिँ इन्डियालाई दिने, अनि बाँधेर बाँधेर डुबान हुने नेपालमा, अनि त्यसको लागि चाहिँ हामीलाई त्यसको चाबी चाहियो, यो बाँध फुटाउनुपर्छ भनेर चाहिँ तपाईँहरू किन आन्दोलन गर्नुहुन्न?
अब दुईटा कुरा यहाँलाई प्रश्न हो। म कुनै पार्टीको सदस्य होइन, म कुनै राजनीतिक पदाधिकारी पनि होइन, त्यही भएर यो विषयको व्यवस्थित जानकारी वा पूर्ण जानकारी म तपाईँलाई दिन सक्दिनँ। अर्को कुरा, यो बाँधले गर्दा हुने क्षतिहरू, यो मुलुकमा भएका अन्य कूटनीतिक राजनीतिक सम्बन्धहरूको विषयमा सरकारले सरकारसँग डिल गर्ने हो, नेपाल सरकारले भारत सरकारसँग डिल गर्ने हो। त्यो राजपाले अथवा फोरमले अथवा राप्रपाले चाहिँ डिल गर्ने होइन। नेपाल सरकारले भारत सरकारसँग डिल गरेर कुनै न कुनै रूपबाट त्यो साझा समाधान निकाल्न सक्नुपर्छ।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ, निर्धारित समय सकिन आँटेको छ। त्यसैले यो समय र तपाईँको विचारको लागि राजेश अहिराजज्यूलाई तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि र सम्पूर्ण श्रोताहरूलाई।
हस्, उहाँ हुनुहुन्थ्यो मधेसबारे जानकार एवं राजनीतिक विश्लेषक राजेश अहिराज। उहाँसँग हामीले आज विशेष गरी हिजो राष्ट्रिय जनता पार्टीले संविधान संशोधन विधेयक संसदबाट पारित नभए पनि असोज 2 गते हुने स्थानीय तहको चुनावमा सहभागी हुने भनेर एउटा स्पष्ट रूपमा भनाइ ल्याएको छ। यद्यपि निर्णय गर्न बाँकी नै छ र यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। राजपाको रणनीति, राजपाले खेल्नुपर्ने भूमिका र अलिकति हामी प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणमा पनि थोरै विषयमा केन्द्रित रह्यौँ। यो सँगसँगै तपाईँ श्रोताका विचारहरूलाई पनि, जिज्ञासालाई पनि समेट्यौँ। फोन गरिदिनुहुने सम्पूर्ण श्रोतालाई र यो कार्यक्रम सुन्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जाँदा जाँदै प्राविधिक मित्र बुकेशलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्कार।
के हो दमन, के हो दमन?